हामीले आज श्लोका कुन गर्दैछौँ?
2.62।
2.20, 20।
2.20।
हजुर, मैले 2.62 हालेर रङ बोर्डमा हालेको छु क्या। एनिवे, 2.20 गर्दैछौँ। मैले रेकर्डिङहरू पठाएको थिएँ। अनि 2.20 जसले सिक्नु भएको छ रिसाइट गर्नु हजुरले। नेताजी हजुरले सिक्नुभयो 2.20? अनम्युट गर्नु होला, सबैजनाले अनम्युट गर्नु होला।
म ट्राई गर्छु नि त है। हस्।
हजुर।
है त। न जायते म्रियते वा कदाचिन्। मलाई सरी, सरी है, मेरो अलिक कम्प्युटर यहाँ के के ग्लिच भइरहेछ। न जायते म्रियते वा कदाचिन् न्यायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे।
Very nice, thank you. Hari Prabhu, हजुरले ट्राई गर्नुहोस्।
मैले त यो प्रिपेयर गरेको छु नि त, म त 6-2 होला भनेर 6-2 गरेको थिएँ।
6-2 भएछ है, 6-2।
यो हजुर, यो पनि रहेछ तर माथि रहेछ कि।
नै, 6-2 चाहिँ मैले त्यो उसमा सन्डे क्लास 6-2 छ, त्यो अलिकति मिस्टेक भएछ। 20, 20 हो। हामीहरूले चाहिँ चारवटा गऱ्यौँ, पाँचवटा चाहिँ 20 हो। ठिक छ, केही छैन, it's okay. अब यसलाई प्र्याक्टिस गरौँला, फेरि 6-2 पछि गरौँला। हजुर, सरोज कोइराला प्रभु, हजुरले पनि कन्फ्युजै हुनुभयो क्या होइन 6-2?
हजुर, म पनि कन्फ्युज भएँ यो।
6-2 सिक्नुभयो? 6-2 सिक्नुभयो?
6-2 पनि यसो सुरु गरेको थिएँ, खासै सिकेको
ए हो, ए ओके, ठिक छ। त्यसो भए यही श्लोका सिकौँ, मैले भन्छु, हजुरहरूले रिपिट गर्नु होला, सजिलो श्लोका छन्।
हजुर, हुन्छ।
मैले एकचोटि सुन्नु होला, अनि त्यसपछि लाइन बाई लाइन। Bhagavad Gita shloka 2.20। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अलिकति स्लोली। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। रिपिट गर्नुहोला। न जायते म्रियते वा कदाचिन्।
न जायते।
न जायते म्रियते वा कदाचिन्।
नायं भूत्वा भविता वा न भूय।
नायं भूत्वा भविता
भविता वा न भूय।
अजो नित्य शाश्वतोऽयं पुराणो।
अजो
अजो नित्यं शाश्वतोऽयं
पुराणो।
न हन्यते हन्यमाने शरीरे।
न हन्यते हन्यमाने शरीरे।
हजुर, मैले रेकर्ड गरेर राखिदिएको छु। मैले श्लोका 1देखि नै मैले त्यो वाट्सएपको ग्रुप चाहिँ अहिले हजुरहरूले चाहिँ अलिकति यो उसमा चाहिँ सिरियसली लाग्ने हो भने वाट्सएप ग्रुप चाहिँ एकदमै मोनिटर गर्नुपर्छ, त्यसलाई नम्बर 1 बनाउनुपर्छ हजुरहरूले होइन। त्यसमा सबै इन्फर्मेसनहरू छ, मैले रेकर्ड गरेर स्लोली स्लोली पनि राखिदिएको छु। श्लोका 1देखिबाट सबै श्लोका चाहिँ अब डबल पनि गरिदिएको छु मैले। हजुरहरूले सुन्ने, फर्स्ट टाइम भन्दाखेरि चाहिँ सुन्ने, सेकेन्ड टाइम भन्दाखेरि चाहिँ रिपिट गर्ने, के पनि गाह्रो छैन। हामीहरूले सजिलैसँग हामीले 52 प्लस 50, लगभग 56 श्लोका सिकेर अहिले चाहिँ भागवतमको श्लोकाहरू सिक्दैछौँ। एकदम सजिलो छ। हजुरहरूको यसको महत्त्व, इम्पोर्टेन्स थाहा नभएर हो। आज चाहिँ यो श्लोकाहरूको चाहिँ इम्पोर्टेन्स के हो भनेर बुझाउन। मान्छेलाई इम्पोर्टेन्स थाहा भयो भने जहाँ पनि गइन्छ, हेर्नुहोस् है। तिजको प्रोग्राम भन्दै मान्छे कहाँ कहाँ दुगुर्छ, कहाँ कलाकार आछन् रे भनेर होइन, यता दौडिया छ, उता भ्याइ नभ्याइ छ होइन। किन भन्दाखेरि त्यसमा चाहिँ इम्पोर्टेन्स दिएर हो कि खास यो हामीहरूलाई इम्पोर्टेन्स थाहा नभएर, मलाई पनि थाहा थिएन पहिला श्लोकाहरूको, भागवत गीता भनेको के हो, श्रीमद् भागवतम भनेको के हो होइन, हाम्रो वेदव्यास भनेको को हुनुहुन्छ, कसले कम्पाइल गर्नुभएको, कति श्लोका छन् भनेर अलिकति इम्पोर्टेन्स थाहा भयो भने आफ्नो मन चाहिँ यत्तिकै लाग्छ खास चाहिँ। नत्र भने यो त्यति इम्पोर्टेन्स थाहा नभयो भने चाहिँ यसलाई चाहिँ सेकेन्डरी, थर्ड, किनभने 1 विक हुन्छ, 1 विकमा एउटा श्लोका सिक्ने हो, जस्ट 5 मिनट्स 5 म्याक्सिमम् हजुरले 10 minutes every second alternate day दिनुभयो भने अप फ्रन्ट सुरुमा अलिकति सिक्नुभयो भने त त्यसपछि त मैले कसरी सिक्छु भन्दाखेरि आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ सुरुमै सिक्छु मैले। हामीहरूले चाहिँ जुन श्लोका सिक्छौँ त्यो दिन नै फर्स्ट डे र सेकेन्ड डेमा मैले मोस्ट अफ it सिकिहालेको हुन्छु। त्यसपछि चाहिँ यति सजिलो हुन्छ कि त्यसपछि चाहिँ अब सावरमा गाउँदा, सावर लिँदाखेरि पनि त्यही गाइराख्ने, भाँडा माझ्दाखेरि पनि प्र्याक्टिस गरिराख्ने, हिँड्दाखेरि, ड्राइभिङ गर्दाखेरि हाम्रो कति टाइम वेस्टेड हुन्छ नि होइन, बाथरुममा एनिवेयर त हजुरले चाहिँ प्र्याक्टिस गर्नुभयो भने सजिलै हुन्छ। तर यसको ट्रिक चाहिँ के छ भने अप फ्रन्ट चाहिँ हजुरले फर्स्ट डेमै यसको हाफ जति सिक्नुपर्छ र सेकेन्ड डेमा चाहिँ अलमोस्ट 75% सिक्नुभयो भने चाहिँ the rest is easy. त्यसो हजुरहरूले कन्टेन्ट मात्रै बुझ्नुभयो भने त्यसपछि यति सजिलो हुन्छ कि सजिलैसँग हो कस्तो सजिलो रहेछ भनेर, अनि म रमाइलो पनि हुन्छ। त्यत्तिकै गीत गाउँदै, भगवान्को गीत हुन् भगवद् गीता, त्यही भएर प्र्याक्टिस गरौँ, अझ दुई तिनचोटि प्र्याक्टिस गरौँ, त्यसपछि फेरि अनि पालो पालो गरौँला। न जायते, लाइन बाई लाइन गरौँ, भन्नु होला। न जायते म्रियते
न जायते म्रियते
न जायते म्रियते
वा कदाचिन्
वा कदाचिन्
वा कदाचिन्
नायं भूत्वा
नायं भूत्वा
नायं भूत्वा
भविता वा न भूय
भविता वा न भूय
भविता वा न भूय
अजो नित्य शाश्वतो
अजो नित्य शाश्वतो
अजो
स्वयं पुराणो
स्वयं पुराणो
न हन्यते हन्ये
न हन्यते हन्ये
माने शरीरे।
माने
माने शरीरे।
एकदम सजिलो लजिकल श्लोक एकदम। नजायते यो जन्मिने, जायते भनेको जन्मिनु हो। नजायते न म्रियते, जन्मिँदा पनि जन्मिँदैन र मर्दा पनि मर्दैन। आत्माको कुरा गरिरहेको छौँ हामीले, आत्मज्ञानको सिकिराखेका छौँ। नजायते न म्रियते वा कदाचिन, कदाचिन हामी नेपालीमा पनि भन्छौँ, कदाचिन कहिलेकाहीँ, कहिले पनि हुँदैन, न कदाचिन होइन, जन्मे कहिले जन्मेको पनि छैन, कहिले मरेको पनि छैन, ल कहिले पनि छैन, कहिले पनि होइन, न भर्खरै लास्ट 1000 इयर्समा होइन कि त्योभन्दा 10,000, कहिल्यै पनि नेभर एभर। न जायते म्रियते वा कदाचिन, मिनिङ थाहा भयो भने पनि सजिलो हुन्छ। न जायते म्रियते वा कदाचिन, तिनवटा फ्रेज छन्। न जन्मदा पनि जन्मिँदैन, मर्दा पनि मर्दैन र कुनै बेला पनि। नायम भूत्वा भनेको भूतमा, भूतकालमा पनि थिएन होइन, भूतकालमा पनि त्यो जन्मिने, भूतकालमा चाहिँ आउने, अहिले नआउने त्यस्तो पनि छैन। नायम भूत्वा भविता पछि आउने पनि होइन, फेरि पछि मात्रै आउने, अहिले नआउने, पछि मात्रै आउने पनि होइन। नायम भूत्वा भविता वा न भूय, कुनै बेला पनि, एनी टाइम, अहिले पनि प्रेजेन्ट, पास्ट, प्रेजेन्ट र फ्युचरको कुरा आउँछ यस सेकेन्ड लाइनमा चाहिँ। नायम भूत्वा भनेको पहिलाको, नायम भविता भने वा भूय, प्रेजेन्ट र फ्युचरमा कुनै बेला पनि यो आउने जाने चाहिँ भइराख्दैन। कस्तो भन्दाखेरि त एकदम शाश्वत, अजो नित्य, अजो नित्य सधैँ, एकदम नित्य, नित्य भनिन्छ, नित्य सधैँ, नित्य कर्म भनिन्छ, एकदम कन्टिन्युस डेली कर्मलाई नित्य कर्म भनिन्छ। अजो नित्य शाश्वतम, शाश्वत भनेको चाहिँ नक्षय हुने, हामीले पहिला श्लोकामा पनि पढ्यौँ, 2.23मा पनि गर्नेछौँ हामीले। शाश्वत र पुरानो, धेरै कहिले हो कहिले थाहै छैन, पुरानो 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 पुराणहरू लेखिएको भनिन्छ नि जमानामा, एकदम इटर्नल नलेज त्यस्तो। नहन्ने ते हन्ने, नहन्ने भनेको मर्दैन, डिस्ट्रक्सन पनि हुँदैन। नहन्ने ते हन्ने माने शरीर, शरीरको डिस्ट्रक्सन हुँदा पनि आत्माको चाहिँ डिस्ट्रक्सन हुँदैन। यसको श्लोका मैले यहाँ प्रभुपादले राम्रोसँग एक्सप्लेनेसन गर्नुभएको छ, म इङ्ग्लिसमा पढ्छु। For the soul there is neither birth nor death at any time. He has not come into being, does not come into being, and will not come into being. He is unborn, eternal, ever existing and primeval. He is not slain when the body is slain. Body काटेर जाँदा अथवा मर्दा पनि यो चाहिँ आत्मा चाहिँ इटर्नल छ भने एकदम सिम्पल मिनिङ, सिम्पल श्लोका छन्। एकैछिन प्र्याक्टिस गरौँ अनि हामीहरूले श्लोकाको महत्त्व बुझौँला। एक एक लाइन गरौँ। हजुरले हरिभाइ, हजुरले चाहिँ एक लाइन मात्रै भन्नु होला, न फर्स्ट लाइन मात्रै भन्नु त दुईचोटि सुन्छौँ हामीले।
न जायते म्रियते वा कदाचिन्।
फेरि एकचोटि मिलाएर भन्नुहोस् त।
न जायते म्रियते वा कदाचिन्।
एकदम गाउने गीत बनाएर, सङ हो भगवान्को सङ, भागवत गीता।
न जायते म्रियते वा कदाचिन् भन्नु त।
न जायते म्रियते वा कदाचिन्।
त्यही स्वर मिलाएर न जायते म्रियते वा कदाचिन्।
न जायते म्रियते वा कदाचिन्।
हजुर, निता माताले चाहिँ सेकेन्ड लाइन नायं भूत्वा भविता वा न भूय।
न्यायं भूत्वा भविता वा न भूय।
अझ दुईचोटि भन्नु एकदम बेस्ट स्वरमा, अहिलेसम्मको हजुरको एकदम टप स्वर, टप एकदम।
बेस्ट स्वर भए त भइहाल्छ नि त है। न्यायं भूत्वा भविता वा न भूय।
अझ एकचोटि नायं भूत्वा भविता वा न भूय।
न्यायं भूत्वा भविता वा न भूय।
ओके, भास्कर प्रभुको पालो। थर्ड लाइन भन्नुहोस् त हजुरले स्वर मिलाएर एकदम।
अजो नित्य शाश्वत तोम्य पुराणो।
तोयम पुराणो है, शाश्व तोयम पुरा शास अजो नित्य शाश्वतोयम पुराणो।
अजो नित्य शाश्वम तोयम पुराणो।
शाश्वत है, शाश्वत तोयम पुराणो।
शाश्वत तोयम पुराणो।
यसलाई ब्रेक गर्नु होला, शाश्वत तोयम पुराणो भनेर तिनवटा पाठ गर्नु होला। अजो नित्य शाश्वत तोयम पुराणो।
अजो नित्य शाश्वम तोयम पुराणो।
अजो नित्य शाश्वत तोयम पुराणो।
अजो नित्य शाश्वतोयम पुराणो।
Nice, that's perfect. हजुरहरू, हजुर सरोज प्रभु, हजुर दुवैजनाले ट्राई गर्नु होला लास्ट लाइन।
न हन्यते हन्यमाने शरीरे।
पाल पाल गर्नु माताजी, हजुरले पनि भन्नुहोस्।
न हन्यते हन्यमाने शरीरे।
अझै एक राउन्ड।
न हन्यते हन्यमाने शरीरे।
न हन्यते हन्यमाने शरीरे।
ए पर्फेक्ट। हजुर अनुजा माताजी, हजुर त पर्फेक्ट हुनुहुन्छ। ल हजुर, हो फुल श्लोक एकदम स्वर त चाहिँ हजुर त गायक पनि हो, नाच्ने उस्तै गाउने उस्तै, सबै स्किल मल्टी ट्यालेन्टेड। ल सुनौँ।
ल स्पटमा हालेपछि त लय बिर्सेँ मैले त।
भन्नु, मैले भनिदिएको एकचोटि।
जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वनाय भूय। अजो नित्ययं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे।
हजुर एकचोटि हामीले इम्पोर्टेन्स अफ श्लोक आज गरौँ एकचोटि, त्यसपछि हजुरहरूले चाहिँ फेरि प्र्याक्टिस गर्नु होला। केही पनि सजिलो गाह्रो छैन। अनि गाह्रो सजिलो भन्दा नि भ्यालु छ कि खास यसमा। के हामीहरूले गीतामा 700वटा श्लोका छन्। 700वटाको श्लोका भनेको गीता, भागवत गीता भनेको सबै शास्त्रहरूको निचोड। कतिवटा शास्त्रहरू छन् मैले बताउँछु, त्यसको निचोडबाट हामीले 700वटामा बल्ल 52वटा सिलेक्ट गरेछौँ भने निचोडको पनि अझै निचोड रस हो कि यो त, यिनलाई त छोड्नै हुँदैन, यिनलाई त एकदम कण्ठस्थ, एकदम आनन्द आउँछ, यति आनन्द आउँछ कि हजुरलाई अलिकति सेयर गरौँला मैले। अनि 700वटा श्लोका चाहिँ भागवत गीतामा छन्। वेदमा चाहिँ 20,000 श्लोका छन्, यस्तै श्लोका 20,000 एकदम मिनिङफुल श्लोका वेदमा। पुराणमा 4 लाख श्लोका छन्, सबै 18वटा पुराणहरू सबै काउन्ट गर्ने 4 लाख। त्यसमध्ये श्रीमद् भागवतम चाहिँ, भागवतम पुराण चाहिँ 18 मध्ये एकमा चाहिँ भागवतममा मात्रै पनि 18,000 छन्। महाभारतमा 1 लाख श्लोका छन् महाभारतमा, र रामायणमा 24,000। सबै श्लोकाको यस्तै मिनिङ छ, डिप मिनिङ, कति मिनिङफुल छ हेर्नु होइन। अनि यिनी श्लोकाहरू टोटल गर्दाखेरि लगभग 1,30,000 जति चाहिँ यस्तो श्लोका छन्। सबै श्लोकाको एकदम पर्फेक्ट मिनिङ छ, एकदम राम्रो मिनिङ छ। त्यसमाथि अब लय मिलाएर त्यत्तिकै लेखेको नि होइन कि श्लोका त कसैले कसै कति राम्रो छन् कति मिठो छन्, लय मिलाएर मिनिङफुल लय मिलाएर त्यसमाथि चाहिँ सबै कन्सिस्टेन्ट। इमेजिन गर्नु, सबै 18वटा पुराण, वेद, भागवत गीता, रामायण, महाभारत, श्रीमद् भागवतम सबै 1,30,000 श्लोकाको मिनिङ सब कन्सिस्टेन्ट, पर्फेक्टली कन्सिस्टेन्ट। त्यो चाहिँ अब त्यस्तो चाहिँ कहाँबाट आयो, where did it come from भनेर हामीले अलिकति सोच्नुपर्ने कुरा हुन्छ। कसरी लेख्न सक्छ? हामीहरूले चाहिँ अब वेस्टर्न फिलोसफीमा जानुभयो भने हामीहरू त पहिला पहिला त भर्खर कति वर्ष अगाडि, 5000 वर्ष अगाडि वेदव्यासले चाहिँ लिपिबद्ध गरिदिनु भएको। त्योभन्दा अगाडि थियो यो पुराण, यो ज्ञान चाहिँ इटर्नल हो, कहिले पनि सनातन धर्म भनेको कहिले पनि यो बिचमा आएको होइन। वेदव्यासले चाहिँ कलियुगको चाहिँ स्टार्टमा 5000 वर्ष अगाडि, अब कलियुगका मान्छेहरू चाहिँ मैले एउटा श्लोका भनौँ ल, भागवत गीताको भागवतमको हामीले सिक्दैछौँ श्लोका चाहिँ एकदम मिठो श्लोका। अनि अब कलियुग लाग्यो, मान्छेहरूको बुद्धि पनि अलिक कम हुन्छ, टाइम पनि हुँदैन, दौडा दौड यताउता, टाइम फुर्सदै छैन होइन भनेर। अनि यो सबै श्लोकाहरू 1,30,000 श्लोकाहरू चाहिँ पहिला चाहिँ सबै कण्ठस्थ हुन्थ्यो, यो कहिले लेखिएको लिपिबद्ध थिएन। 5000 वर्षभन्दा अगाडि चाहिँ सबै कण्ठस्थ, एउटाले चाहिँ गुरुबाट शिष्य, गुरु शिष्य परम्पराबाट चाहिँ सबै कण्ठस्थ भएर त्यसरी आइराखेको थियो। 5000 वर्ष अगाडि चाहिँ वेदव्यासले अब गाह्रो हुन्छ कलियुगमा चाहिँ भनेर लेखिदिनु भएको है। त्यसरी चाहिँ अब कसले चाहिँ अब हामीहरूले अब वेस्टर्न फिलोसफीहरू अब यसो पढ्ने हो भने हामीहरू त 300 वर्ष 400 वर्ष अगाडि त हामी त केभमा बस्थ्यौँ अरे, पहिला पहाडमा केही थिएन अरे बस्ने चाहिँ, जङ्गलमा कन्दमूल खाएर बस्थ्यौँ अरे। अनि त्योभन्दा अगाडि अलिकति अगाडि जाने भने त हामी त बाँदर पनि थियौँ अरे, मङ्की भएर इभोल्युसन हुँदा हुँदै यहाँ आयौँ अरे होइन। यस्तो चाहिँ 5000 वर्ष अगाडि चाहिँ बाँदरहरूले मङ्कीहरूले यस्तो लेख्न सक्छन्, एउटा श्लोका होइन, 1,30,000 श्लोका एकदम consistent, perfect meaning, prediction कस्तो छ हजुरहरूलाई मैले हामीहरूले सिकेको एउटा श्लोकाको मैले एउटा हजुरलाई पर्पोर्ट पनि भनिदिउँला, त्यसो भए मैले निकाल्छु, रिसाइट गरेर मैले पर्पोर्ट भनिदिउँ। भर्खर सिकेको हामीले भागवतमको बल्ल दुईवटा मात्रै श्लोका सिक्यौँ। यो चाहिँ सुरुको श्लोका हुन्। प्रायणाल्पयुष सभ्य कलौ अस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्य युपधृता। कति मिठो छ सुन्नु भागवतमको यो भाग, श्रीमद् भागवतममा 18,000 श्लोका छन् यस्तै ठ्याक्कै यस्तै। प्रायणाल्पयुष सभ्य कलौ अस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्य हि उपधृता भनेको मिनिङ चाहिँ पढिदिन्छु, धेरै टाइम छैन एक्सप्लेन गर्नलाई। O learned one, in this iron age of Kali, men almost always have but short lives, very short lives. They are quarrelsome, झगडालु हुन्छन्, लेजी, जति कलियुग बढ्दै जान्छ अझै लेजी लेजी हुँदै जान्छन्। हामीभन्दा हाम्रा बच्चा लेजी, तिनीहरूभन्दा तिनीहरूका बच्चा लेजी, हाम्राका प्यारेन्ट्सभन्दा हामीहरू अलिकति लेजी, मिसगाइडेड। कस्तो भने अलिकति सिक्न खोज्यो, भाग यसो सिक्न यसो होइन, अलिकति स्पिरिचुअल नलेज चाहिन्छ, धर्म कर्म गर्नुहुन्छ, मिसगाइड गरिदिन्छन्। एउटा बाबा निस्किन्छन्, ए यो शास्त्रहरूको खासै काम छैन, यो त पुरानो भयो, यो त जमाना भएको, हजुरले मन शान्त गर्नु, मन शान्त गर्नु, मनलाई कन्ट्रोल गर्नु भनेर आफ्नो फिलोसफी ल्याएर मिसगाइड मान्छेलाई घुमाइदिन्छन्। उनीहरूको वाक शक्ति हुन्छ कडा, एकदम बोल्न सक्ने, फन फन घुमाएर चेला चपेटा बनाएर त्यसैबाट डोनेसन उठाउने, त्यसमा मिसगाइड गरिदिन्छन्। हामी यति अनलकी छौँ कि यो हामीले यो जुन स्पिरिचुअल रियल नलेज हो त्यहाँ पुग्दै पुग्दैनौँ। Unlucky and above all always disturbed. फेरि एकचोटि सुन्नु, यो 5000 वर्ष अगाडि बाँदरहरूले लेखेको हो र यो भन्नुहोस्। O learned one, in this iron age of Kali, men almost always have but short lives. They are quarrelsome, lazy, misguided, unlucky and above all always disturbed. मैले हजुरलाई यो लिङ्क सेयर गरौँला, SB 1.1.10 गर्ने, ठ्याक्कै यसको पर्पोर्ट पनि छ। यो कसो यस्तो नलेज चाहिँ कहाँबाट आयो भनेर हामीहरूले चाहिँ अलिकति सोच्नुपर्छ, किनभने यो नलेज चाहिँ कसैले अरूले अरूबाट आउनै सक्दैन, यो भगवान्को बाहेक आउनै सक्दैन, भगवान्बाट बाहेक। अब त्यसमाथि चाहिँ सुन्नुहोस्, अब यो नलेज चाहिँ यो सबै वेदव्यासले चाहिँ कम्पाइल गरिराख्नुभयो। वेदव्यासले कम्पाइल गरेपछि वेदव्यास त्यति खुसी हुनुहुन्थेन। एक दिन चाहिँ यसो झोक्राएर बसिराख्नु, सबै सकेपछि महाभारत, रामायण, पुराण, वेद, भागवत गीता सबैलाई कम्पाइल गरेर एक दिन झोक्राएर नारद मुनि आउनुभयो। नारद मुनि के भयो वेदव्यास, त्यति खुसी छैनौ तिमी त भन्दाखेरि गुरुदेव, नारद मुनि गुरु हुनुहुन्थ्यो, गुरुदेव मलाई अलिक केमा केमा नपुग्या नपुग्या जस्तो लाग्छ। 17 पुराण लेखिसकेपछि, 18 पुराण लेख्नु भएको थिएन, 17औँ पुराण। त्यसपछि नारद मुनिले भन्नुभयो तिमीले चाहिँ भागवत, यसको कारण के हो भने एकदम सर्टमा भागवतमा त्यो चाहिँ जुन भगवान हुनुहुन्छ, लर्ड, सुप्रिम लर्ड हुनुहुन्छ जुन, उसको बारेमा चाहिँ खासै भनेको छैन। तिमीले चाहिँ यो धर्म, अर्थ, काम, मोक्ष, धर्म यिनीहरू कुराहरू गरिराख्यौ, यो चाहिँ कम्प्लिट होइन। त्यो धर्म गर्ने, अर्थ आउँछ, अर्थले चाहिँ त्यसपछि काम इन्जोयमेन्ट गर्ने, त्यसपछि पछि लास्टमा चाहिँ अलिअलि मुक्ति चाहिन्छ भनेर फाटोफुट्ट यस्तो पूजापाठ गर्ने, त्यो पनि त्यस्तो एक्सप्लेन गर्यो, त्यो पनि होइन रियल धर्म। वेदमा चाहिँ तिमीले सबै देवी देवताहरूको मात्रै पूजा गर्नु फल आउँछ, यस्तो यस्तो पूजा गरे यस्तो फल आउँछ, यस्तो पूजा गरे यस्तो फल, त्यो कर्मकाण्ड सबै एक्सप्लेन गर्यो, त्यसबाट पनि सेटिस्फ्याक्सन आउँदैन। कहिलेबाट सेटिस्फ्याक्सन आउँछ भन्दाखेरि जुन भागवत पुराणमा, भागवत महापुराणमा, भागवतमा चाहिँ कथाहरू र भगवानको जुन वर्णन गरिएको छ, त्यही भएर भागवतम कथाहरू, भागवत कथा लाउँछन् नि नेपालमा, जहाँ पनि भागवत कथा, इन्डियामा भागवत कथा हुन्छ, त्यसबाट मात्रै मान्छेको चाहिँ सन्तुष्टि हुन्छ, अरूले कुनै कुराले पनि सन्तुष्टि दिँदैन भनेर चाहिँ नारद मुनिले भनेपछि त्यसपछि श्रीमद् भागवतम चाहिँ भागवत पुराण चाहिँ वेदव्यासले लेख्नुभएको त्यति बेला चाहिँ। त्यही भएर हामीहरूले चाहिँ कुनै कुराले पनि हजुरहरूले यताउता हेर्नु मान्छेहरू कोही सेटिस्फाइड भएको देख्नुभएकै छैन। जो स्पिरिचुअल पाथमा जसले श्रीमद् भागवतम पुराणहरू पढेको छ, जुनमा भागवतममा शरण लिएको छ, तिनीहरूलाई मान्छेलाई हेर्नु यस्तो खुसी, यस्तो ह्याप्पी देखिन्छन्। तर अरू अरू मान्छेहरू हेर्नु सबै धनी मान्छे पनि उस्तै छन्, राम्रा मान्छे पनि त्यस्तै छन्, के छँदै छैन कि टेम्पोररी यस्तो एकैछिन राम्रो जस्तो देखिन्छ। यो मेटेरियल वर्ल्डमा चाहिँ एकैछिन हुन्छ। हजुरले के पाउनुभयो भने, कार पाउनुभयो भने एकैछिन खुसी हुनुहुन्छ, सम्पत्ति पाउने एकैछिन खुसी हुनुहुन्छ होइन। होलिडेमा गयो भने एकैछिन आएर एकैछिनमा गयो, होलिडेमा सबै खुसी छ, अरू त टेम्पोररी थोरै छ कि एकदम। होलिडेमा गयो सकिन्छ, आएर फेरि झन् आफूले गर्नुपर्ने काम सबै थुप्रिएर बसेको हुन्छ, सबै आफै गर्नुपर्ने हुन्छ, झन् स्ट्रेस हुन्छ होलिडेमा गएपछि आएपछि होइन भन्नु न। त्यही भएर यो कुनै कुराले पनि सेटिस्फ्याक्सन दिँदैन। सेटिस्फ्याक्सन केले दिन्छ भने भगवान्को नाम, रूप, गुण र लीलाले। त्यही हामीहरूले भागवत गीता भनेको सबै शास्त्रहरूको यिनी मैले जति भने 130 लाख 1,30,000 श्लोकहरूको चाहिँ निचोड हो। निचोडमा चाहिँ हामीहरूले अलिकति मात्रै थोरै भए पनि 52वटा श्लोक मात्रै सिक्यौँ भने पनि त्यसबाट हामीहरूलाई चाहिँ ओहो यसो धेरै हुँदैन, एप्रिसिएसन हुन्छ त्यहाँबाट चाहिँ, ओहो यस्तो राम्रो रहेछ, कस्तो राम्रो रहेछ, अझै अझै सिक्न पाएँ भने यसले त आनन्द पो दिने रहेछ, त्यस्तो चाहिँ टेस्ट हुन्छ कि। त्यही भएर यसलाई चाहिँ दुःख नमानिकन यति सिक्नु होला, आनन्द आउँछ। अनि नारद मुनिको कथा पनि थियो, नारद मुनिको कथा भ्याइएन, नेक्स्ट टाइम जोडौँला। नारद मुनिको कथा उस्तै छ। नारद मुनिको कथा, नारद मुनिले चाहिँ मैले ABCD भनेर एक्सप्लेन गर्छु भनेको थिएँ। ABCDD, ए भनेको एसोसिएसन, बी भनेको बुक्स र हेयरिङ, हामीहरूले जुन सिकिरहेका छौँ, पढ्ने, पढाउने, सिकाउने, सुन्ने सबै बुक्समा आउँछन्। च्यान्टिङ अलिकति साधना पनि गर्नुपर्छ, मालाहरू च्यान्टिङ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे भनेर हामीहरूले चाहिँ च्यान्टिङ गर्छौँ। यसले चाहिँ फर्म अफ मेडिटेसन हो, मन्त्र मेडिटेसन भनिन्छ। अनि त्यसबाट चाहिँ आफ्नो आत्मशुद्धिहरू हुँदै जान्छ बिस्तारै बिस्तारै। र डायट भनेको प्रसादहरू, प्रसाद बनाएर हामीहरूले त्यत्तिकै खायो भने फुड हुन्छ, तर भगवान्लाई चढाएर खायो भने प्रसाद हुन्छ। किन मन्दिरमा जाँदाखेरि हलुवा घरमा बनायो भने चाहिँ त्यही फुड हुने, मन्दिरमा गएर हलुवा खायो भने प्रसाद किन हुन्छ भन्दाखेरि चाहिँ भगवान्लाई चाहिँ पहिला चढाएको। त्यही भएर हामीहरूले पनि घरमै चढाउन पनि मिल्छ। हलुवा बनाएर हजुरले चाहिँ भगवान्लाई लगाएर, हजुर भगवान् यो हजुरले दिएको, यो बिउ पनि हजुरले दिनुभएको, मैले बनाएको होइन। कसैले फार्मरले लगाए पनि त्यो बिउ कहाँबाट आयो त? बिउलाई फेरि होइन जल मल कसले दियो? खोज्दै जाने त एन्सर छैन नि कसैले, केही साइन्सले पनि केही पनि एन्सर दिएको छैन। कहाँबाट आयो होइन, बिउ कहाँबाट आयो भने ओके नेचरबाट आयो। अनि नेचर कहाँबाट आयो त? अर्थबाट आयो। अर्थ कहाँबाट आयो? अचम्म छ कि अर्थ। अर्थ हेर्नुभयो भने जतिसुकै साइन्टिफिक माइन्ड होस् तपाईँको, अर्थ चाहिँ यति छिटो स्पिन गरेछ कि 1600 किलोमिटर पर आवर चाहिँ स्पिन गरिराखेको छ। स्पिन गरिराखेको हामी यत्तिकै टिकिराखेको छौँ। त्यति मात्रै होइन कि अझ सूर्यको अझै यसरी पनि घुमेको छ, यसरी पनि घुमेको छ, यहीँ स्पिन गरे यति फास्ट के। अनि त्यसपछि त्यो अर्थ मात्रै जाने होइन कि यो सबै एटमोस्फियर, बादलहरू, क्लाउडहरू पनि सबै सँगै त्यस्तो पनि हुन्छ। अर्थ त ल घुम्यो अरे भने अनि बादलहरू कसरी जान्छन् सँगै त्यत्रो स्पिडमा? यति मात्रै होइन, ब्रह्माण्डमा, यो त एउटा ब्रह्माण्डमा लाखौँ लाख करोडौँ करोडौँ ग्रहहरू छन्, कसरी सबै फ्लोट गरेका छन्?
यस्तो एन्सरहरू खोज्दै जाने, नो एन्सर, कसैले पनि दिन सकेको छैन। त्यही भएर हामीहरूले चाहिँ एन्सर थाहा नभएको कुरालाई चाहिँ ओके हजुरले चाहिँ यो चाहिँ हजुरको नाममा अफर गरेँ, यसलाई चाहिँ शुद्ध बनाइदिनुहोस् र मेरो आत्मा पनि शुद्धि होस् र हजुर भक्ति अलिकति हजुरमा लागोस् भनेर चाहिँ चढाएपछि के भयो? प्रसाद भयो। लहर मिसाइदिने थालीमा, सबै प्रसाद भयो, शुद्धि हुन्छ, बिस्तारै बिस्तारै आत्मशुद्धि हुन्छ, बिस्तारै बिस्तारै आफ्नो टेस्ट बढ्दै जान्छ, टाइम पनि पाइन्छ। टेस्ट बढेपछि जस्तै हायर टेस्ट भयो भने हजुरको लोवर टेस्ट त्यत्तिकै छुट्दै जान्छ। यो हाम्रो साइकोलोजीको एकदम यो राम्रो फिलोसफी हो, किनभने बच्चाहरूलाई कसैलाई नगर भने ए मोबाइल नचलाऊ नचलाऊ भने जतिसुकै पिट्नुहोस् जतिसुकै गर्नुहोस् उसले छोड्दै छोड्दैन कि मोबाइल। तर मोबाइलभन्दा बेटर कुरा हजुरले दिनुभयो भने कुनै कुरामा उनीहरूलाई चाहिँ सँगै बसेर अथवा जाम होलिडेमा जाम अथवा कतै जाम मुभी जाम यता अथवा उनीहरूलाई जहाँ ल पार्क जाम कहीँ जे पर्छ अथवा साथी भेट्न जाम, उनीहरूको त्योभन्दा हायर टेस्ट हजुरले प्रेजेन्ट गर्नुभयो भने त्यो लोवर टेस्ट त्यत्तिकै छुटिहाल्छ। हामीहरूको पनि त्यही हो। हामीहरूलाई चाहिँ भागवत गीतामा श्लोकमा चाहिँ रुचि नलाग्नु नसक्नुको कारण के हो भने हामीहरूले टेस्ट डेभलप गरेकै छैनौँ। हायर टेस्ट डेभलप गरेपछि लोवर टेस्टहरू त्यत्तिकै आफै छुट्दै जान्छ। अनि अरू कुराहरू पछि गरौँला। डिभोसनल सर्भिस अलिकति आफूले मात्रै लिने मात्रै होइन, थोरै सर्भिस पनि गर्नुपर्छ। धेरै कुराहरू छन्। अब सर्भ गरेपछि अलिकति सेटिस्फ्याक्सन आउँछ। यहाँ पनि छ, क्रिस्चियन कल्चरमा पनि छ दिने। क्रिसमसमा चाहिँ थुप्रै गिफ्टहरू ल्याएर सबैलाई बाँड्ने सिस्टम छ। किन भन्दा आफ्नो ह्याप्पिनेसको लागि हो। सबै गिफ्ट ल्याएर आफैले थुपारेर कोठामा राखेर पालो पालो गरेर युज गरेर त यहाँ सेटिस्फ्याक्सन आउँदैन नि त, होइन र? हामीहरूको तिजमा, अब तिजमा सबै दिदीबहिनीहरूलाई बोलाएर रमाइलो गर्ने सिस्टम छ। किन भन्दा दिने, अलिअलि दान दक्षिणा दिने, सबै आफूले थुप्रै भतेर बनाउने, तिजमा म आफूले मात्रै बसेर खाएर त मजा आउँदैन नि त, होइन? पिसको आफ्नो उसको लागि शुद्धिको लागि पनि अलिकति सर्भिस गर्नुपर्ने हुन्छ। भगवान्को सेवा सबभन्दा राम्रो भगवान्को सेवा हो। अरू अरू दिनदुखीहरूको अरू अरूको सेवा पनि सेवै हो, तर टपमोस्ट भनेको चाहिँ भगवान्को सेवा हो। अब सक्नेहरूले पूजापाठ गर्छन्, बिहान उठेर नुहाइदिने, भगवान्हरूलाई भोग लगाएर खाने, फुल चढाइदिने अथवा पानी चढाइदिने, यो हामीहरूले सिक्छौँ कसरी गर्ने भनेर पनि। पछि आउँछन् श्लोक चाहिँ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति अपरिहृतम अस्नामि प्रेतात्मा। पत्रम पुष्पम फलम तोयम, जे भयो नि पत्र चढाए पनि हुन्छ, पुष्प फुल चढाए पनि हुन्छ, तोयम भनेको वाटर चढाए पनि हुन्छ, पत्रम पुष्पम फलम तोयम फल चढाए पनि हुन्छ, तोयम पानी चढाए जल चढाएर भक्तिभावले चढायो भने भइहाल्छ त्यो। त्यस्तो धेरै गाह्रो भए पनि छैन भगवान्को सेवा गर्नलाई। त्यही भएर भ्यालु यही हो। हेर्नुहोस्, सिक्ने चाहिँ अब सिक्न त हजुरहरूले ट्राई गर्नै पर्छ होइन, अलिकति इफोर्ट नलगाइकन हुँदैन। मैले रेकर्डहरू राखिदिएछु। यो वाट्सएपको ग्रुपमा चाहिँ एभ्री मेसेजलाई चाहिँ सिरियसली लिएर हेर्नु होला र त्यसको चाहिँ रिपिट मैले राखिदिएको छु थुप्रै श्लोकहरू, चारवटा श्लोकको एकदम स्लोली चाहिँ फर्स्ट चाहिँ एक लाइनमा चाहिँ सुन्ने, एक लाइनमा भन्ने। मैले डबल डबल विमल प्रभुले चाहिँ लास्ट टाइम चाहिँ उहाँले फिडब्याक दिनुभएको थियो, एक लाइनमा चाहिँ भन्ने, एक लाइनमा सुन्ने, एक लाइनमा उहाँले त्यसै गरेर सिक्नै सक्नुभयो सबै श्लोका, एभ्री श्लोका मजाले सिकिसक्नु भएको छ होइन। त्यही भएर अब हामीहरू हेर्नुहोस् यहाँ टप क्लासको हजुर डक्टर हुनुहुन्छ, इन्जिनियरहरू हुन्छन्, हजुर भास्कर प्रभु हाई लेभलमा कता कता काम गर्नुभएको छ, हरि टेक्निकल मान्छे हुनुहुन्छ होइन। हामीहरू भनेको त यहाँको त अस्ट्रेलियामा त क्रिम, नेपालबाट खतरा खतरा मान्छे भनेर यहाँ पिआर दिएर लिएर आएका मान्छे हौँ हामी त। हामीहरूले चाहिँ नसक्ने नि त कसले सक्छ भन्नुहोस् त। We are अर्को एउटा श्लोका पनि सिक्छौँ हामी कम्युनिटीका लिडर हुनुपर्छ हामी होइन। We are the top people. यसो सोच्नुहोस्, अस्ट्रेलियामा कति छन् हामी जस्तो पढे लेखेका यत्तिको गर्न सक्ने नलेजेबल मान्छे एकदमै कम छन्, थोरै। यहाँ त अस्ट्रेलियामा त ब्याचलर्स गऱ्यो भने त धेरै, अब मास्टर्स गऱ्यो भने त, अब पिएचडी गऱ्यो भने त ओभर क्वालिफाइड भइहाल्यो होइन। टेक्निसियन केही समथिङ गर्ने, काम गर्ने, त्यस्तो कल्चरमा हामीहरू त सो लकी कि we are so educated, we can read all this shastras, पर्पोर्टहरू पढ्न सक्छौँ, एक्सप्लेन गर्न सक्छौँ, अरूलाई बुझाउन सक्छौँ। त्यही भएर थुप्रै कुराहरू छन्, पछि पछि आउँछन् श्लोकाहरू। अब हजुरहरूले प्रोग्रेस नै गर्नु भएन भने अरू श्लोकाहरू सिक्नै सकिँदैन होइन। हामीहरू धेरै यहीँ स्टक भइन्छ। पछि पछि यो त इन्ट्रोडक्सन मात्रै हो, भर्खर हामीहरू भागवत गीताको भर्खर श्लोका च्याप्टर 2मा छौँ, च्याप्टर 2को पनि हाफै मात्रै छौँ, च्याप्टर 2को सेकेन्ड पार्ट छ, 3 छ, 4 छ, 5 6 7 8 18सम्म छ। के के छ भन्नु होला, यसो इमेजिन गर्नु त, how much good knowledge is there भन्नुहोस्। अब हजुरहरू बोल्ने पालो, म धेरै बोलेँ, सकिन्छ? सकिन्छ, अलिकति थोरै टाइम दिनु होला, जस्ट केही पनि गर्नु पर्दैन। आज र भोलि यो श्लोका चाहिँ आज र भोलिमा चाहिँ अलमोस्ट 75% चाहिँ सिक्नु होला।
अनि त्यसपछि रिप्ले गर्नु होला, प्ले गरे गरे गर्नु। मैले भिडियो राखिदिएछु, त्यसलाई चाहिँ दुईचोटि छ। फर्स्ट राउन्ड प्ले गर्नु, सेकेन्ड राउन्ड रिपिट गर्नु, फर्स्ट राउन्ड प्ले गर्नु, सेकेन्ड राउन्ड भन्नु। 15-20 चोटि हजुरले भन्नुभयो भने अलमोस्ट अलिकति अङ्कन गरी गरी सक्नुहुन्छ। त्यसपछि त्यो भएपछि त स्वर मिलाएर त्यसपछि त हजुरले बल्ल स्वर मिलाउन सक्नुहुन्छ। पहिला चाहिँ त्यो त्यत्तिकै कण्ठस्थ भन्न सक्नुभयो भने त्यसपछि अलिकति मिलाएर अलिकति मिलाएर अलिकति बिर्सिन्छ, यसो हेऱ्यो एकछिन बिर्सिन्छ, फेरि एकछिन पछि आउँछ, यस्तो हुन्छ। त्यसपछि थर्ड फोर्थ डेमा त मजाले आनन्दसँग सकिन्छ। भर्खरै सिक्यो हामीले, आज मात्रै सिकेको श्लोक। हामीले हिजो ट्युसडे क्लास हुन्छ हाम्रो, हिजो नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो श्लोक चाहिँ मैले सिकेको थिइनँ धेरै पहिला चाहिँ हामीहरूले स्वस्थानीमा चाहिँ स्वस्थानीको त्यो उसमा छन्, हो त्यहाँ छन्, त्यहाँबाट चाहिँ कहिलेकाहीँ स्वस्थानी वर्ष वर्षमा हुँदाखेरि यसो अलि ओहो कति राम्रो श्लोक जस्तो लाग्थ्यो, कहिले पनि राम्रोसँग सिकेको थिइनँ। हिजो सिकेँ, हिजो चाहिँ ओहो कति राम्रो श्लोक रहेछन्। हिजो आफ्टरनुनमा चाहिँ 12-15 चोटि रिपिट गरेँ। आज चाहिँ बिहान चाहिँ अलिकति आएको थिएन, एक दुई लाइन बिर्सेको थिएँ, यसो हेरेको फेरि आइहाल्यो, अब त भइहाल्यो, फिनिस एक दिनमा, अब त रेडी भइयो, पोस्ट गरिदिने, टक्क पोस्ट गरिदिने, आनन्द आउँछ, ओहो सिकेर मैले पोस्ट गरिदिएँ होइन, कति आनन्द आउँछ। ओके हजुर, अब कटआउट हुन्छ, हजुरहरूले के भन्नु छ, क्विक फिडब्याक अनम्युट गर्नु होला सबैजनाले। एकचोटि श्लोका नै सिकौँ फेरि, अब 1-2 मिनट छ अरू अरू कुराहरू गर्नुभन्दा, किन श्लोका हो मेन नै। यो कटआउट नहुन्जेलसम्म चाहिँ रिपिट गरे गरे गरौँ, त्यसो भने चाहिँ हजुरहरूलाई अलिकति त्यो उसमा गएर बसिहाल्छ। न जायते म्रियते वा कदाचिन्,
न जायते म्रियते वा कदाचिन्,
नायं भूत्वा भविता वा न भूय,
नायं
भूत्वा भविता
न भूय।
अजो नित्य शाश्वतोऽयं पुराणो,
अजो नित्य शाश्वतोऽयं पुराणो,
न हन्यते हन्यमाने शरीरे,
न हन्यते हन्यमाने शरीरे,
न जायते म्रियते,
न जायते
म्रियते
वा कदाचिन्,
वा कदाचिन्,
नायं भूत्वा,
नायं भूत्वा
भविता वा न भूय,
भविता वा न भूय।
अजो नित्य शाश्वतो
अजो नित्य शाश्वतो
त्वयं पुराणो,
पुराणो,
न हन्यते हन्ये
न हन्यते हन्यमाने
माने शरीरे,
शरीरे,
न जायते म्रियते वा कदाचिन्,
न जायते म्रियते वा कदाचिन्,
नायं भूत्वा भविता वा न भूय,
नायं
भूत्वा भविता वा न भूय।
अजो नित्य शाश्वतोऽयं पुराणो,
अजो
नित्य
शाश्वतोऽयं पुराणो,
न हन्यते हन्यमाने शरीरे,
न हन्यते हन्यमाने शरीरे,
न जायते म्रियते वा कदाचिन्,
न जायते म्रियते
वा कदाचिन्,
नायं भूत्वा भविता वा न भूय,
नायं भूत्वा भविता